राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा भित्रको विवाद अहिले छताछुल्ल भएको छ। रास्वपाका महामन्त्री मुकुल ढकालले केन्द्रीय समितिमा आफ्ना प्रस्ताव प्रस्तुत गर्न र लाइभ गर्न नपाएपछि सञ्चार माध्यम मार्फत सार्वजनिक गरेसँगै रास्वपा भित्रको विवाद उत्कर्षमा पुगेको थियो। उनले मुखमा कालो टेप र मास्क लगाएर बोल्न पाउनुपर्ने र बैठक लाइभ गर्न पाउनुपर्ने भन्दै विरोध समेत जनाएका थिए। त्यसपछि भने अब रास्वपा पनि फुट्ने भयो भन्ने चर्चा सुरु भएको थियो, तर त्यसो हुन सकेन। रास्वपा फुटको विषयमा विभिन्न अड्कलबाजी र आकलन समेत यति बेला सुरु भएको छ। रास्वपाका प्रवक्ता समेत रहेका मनिष झाले भने रास्वपा फुटको संघारमा नभएको स्पष्ट पारेका छन्। उनले रास्वपा केन्द्रीकृत वा गुटबन्दीमा पनि नरहेको दावी नै गरेका छन्।
अर्गनाइजेसन बिल्डिङ प्रोसेसको चारवटा स्टेप हुन्छ, फर्मिङ, नर्मिङ, स्टर्मिङ र पर्फर्मिङ। यो हामी तेस्रो तहमा छौँ अहिले। यो स्वाभाविक रूपमा तेस्रो तहमा अस्तित्व स्वीकार्ने र त्यसको अभ्यास गर्ने चुनौतीहरू यो युनिभर्सल प्रोसेस नै हो।
झाले पार्टीका कुनै पनि समस्या नरहेको भने पनि रास्वपा विवादमुक्त भने हुन सकेको छैन। सभापति रवि लामिछाने सहकारी प्रकरणमा जोडिएको र पार्टीभित्रको विवादले भने विभाजनकै सङ्केत गरेको कतिपयले बताउने गरेका छन्। सभापति लामिछानेको विरुद्धमा रहने नेताहरूलाई मुकुल जस्तै निलम्बन गर्न सक्ने भएकाले कसैले विरोध नगरेको, तर कुनै पनि समयमा पार्टीभित्रको विवाद उत्कर्षमा पुग्न सक्ने देखिएको आकलन सुरु भएको छ। यता प्रवक्ता झाले भने आफूहरू सङ्गठन निर्माणको प्रक्रियामा रहेको बताएका छन्।
त्यसैले गर्दा अहिले हामीलाई वर्तमान याद छ, त्यसैले यो ठुलो कुरा लागिरहेछ। सबै पार्टीमा भएको छ, एमाले माले भएर छुट्टिनु परेको थियो, मधेसवादी त त्यसमा च्याम्पियन नै छ, फुट्याफुट्टै गर्छ। हामी फुटको सङ्घारमा पनि छैनौँ, हामी यसको विभाजित भएर विभिन्न यो केन्द्रीकृत भनौँ होइन वा गुटबन्दीमा पनि छैनौँ।
यसअघि 38 जिल्ला पुगेर तयार पारेको समीक्षा प्रतिवेदन महामन्त्री ढकालले सभापति रवि लामिछानेलाई बुझाएका थिए। उक्त प्रतिवेदनले रास्वपाभित्रै हलचल नै मचाएको थियो। ढकालले बुझाएको 32 पृष्ठको प्रतिवेदनमा पार्टीको जनाधार खस्किँदै गएको र यस्तै अवस्था रहे आउँदो निर्वाचनमा राष्ट्रिय पार्टी बन्न समेत कठिन हुने उल्लेख छ। प्रतिवेदनका बारेमा सार्वजनिक अभिव्यक्ति दिएको भन्दै रास्वपाले ढकाललाई स्पष्टीकरण मात्रै सोधेको छैन, निलम्बन नै गरेको छ। महामन्त्री ढकालले सभापति र उपसभापति बाहेकका केन्द्रीय समिति सदस्यहरू 2 हप्ता गुप्तवासमा बसेर पार्टी विधान कस्तो बनाउने, विधान पालना कसले गराउने, पार्टीको कार्यदिशा कसरी निर्माण गर्ने, नेताको कार्य सम्पादन मूल्याङ्कन कसरी गर्ने, आफूहरू राजनीतिमा किन आएको, पार्टीको निर्णय प्रक्रिया के हो लगायत विभिन्न विषयमा निर्णय गर्न प्रस्ताव गरेका छन्। गुप्तवासका क्रममा आफूले महामन्त्रीको रूपमा राय राख्ने र त्यसमा निर्णय केन्द्रीय समिति सदस्यहरूले नै गर्ने उल्लेख गरेका छन्।